कस्तो खोलेसको बसा त
को हो यो?
है
झ्याप हो तिमी सानो, तिमी झ्याप हो।
आछ ए
के भएर सानो तिमीलाई चिसो लाग्यो जस्तो यसलाई त गालाहरू चिसो भएछ।
भित्र लान्छु
के हो यसरी हेर्ने यसले त?
खाइदिएर त Tata गर्दै बाबालाई जा
सानो, I love you, I love you.
Tata Tata गर्देऊ न।
फेरि आई चुई, आई चुई, कस्तो खेल्छ है आजकल। हेलो, अरे दादा।
अबिनी
ल आजको ब्लग जोयासँग।
पछि जोयाएर पछि लड्यो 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 जोया लड्यो।
गाइस, आजदेखि तिहार पनि सक्यो। तपाईँहरूको तिहार कस्तो भयो? हाम्रो त एकदमै एकदमै दामी भयो है छोरीहरूले गर्दाखेरि। अनि यस्तो रमाइलो आउँथ्यो तिहार आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि भयो हाम्रो चाहिँ है। अनि आजको काम चाहिँ घरहरू सफा गर्ने,
खुट्टा फालिदिने है
तातो तातो खाने, अलिकति हेल्दी खाने, किनभने दसैँ तिहारमा साह्रै अनहेल्दी खाइयो। इटा त देखाउनै पर्यो।
पऱ्यो
हाई हाई, क्यामेरा देख्यो भने हाँस्छु।
अझै
हाई सानो, हाई
टाटा गरिदियो बाबालाई, टाटा गरिदियो, टाटा गरिदियो,
हाई सानो, हाई
पायो टाच गरेर बाबालाई
चस चस, हातै कहाँ बिचराको। ल अब यो बत्तीहरू सब मार्ने आज साह्रै नरमाइलो लाग्छ यो बत्तीहरू मार्ने दिन त।
खोलेर
अनि आज चाहिँ हामीले चाहिँ टिकटकमा आइकियाको भगवान सेट आइडिया देखेको थियो होइन, धेरैजनाले हाल्नुभएको थियो। अनि हामीलाई पनि एकदमै मन पर्यो सुपथ मूल्यमा है। अनि आज चाहिँ यो भगवान्को लागि, हाम्रो भगवान्को लागि चाहिँ यो यस्तो राखेको थियो नि त हामीले, यसलाई अब टेबललाई चाहिँ यहाँ सफा गरेर यहाँ राखिदिन्छौँ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ यो सबै सफा गरेर पुसपास गरेर यस्तो दामी छ कि हजुरहरूले हेर्दै जानुहोस् है। त्यो आइकियाको चाहिँ आजको चाहिँ त्यही छ प्लान। अब म कफी खाइसकेँ, एक्सर्साइज गर्छु, किनभने धेरै अनहेल्दी खाइएको छ यो दसैँ तिहारमा। सो आज चाहिँ अलिकति हेल्दी खानुपर्छ, तातो तातो खानुपर्छ, चिसो पनि बढिसकेको छ। सो त्यही हो ल।
हिजो यो लगाइदिनु पर्छ नि यसलाई नाना।
होइन अर्को नि तातै हुन्छ। यो चाहिँ सिङ्गल लेयर भएको अरे। ए को हो यो,
अब भित्र नि यस्तै पो लाएर रहेछ त,
को हो यो? अब झिक्दिने पखन, बाहिर त चिसो छ नि त,
बाहिर त चिसो छ कि यहीँ लगाइदिने, तर भित्रको झिक्दिने।
भित्र चाहिँ त्यति साह्रो गुम्साउनु हुँदैन।
लड्यो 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 बैमा लड्यो है, फेरि लड्यो लड्यो जोया लड्यो लड्यो लड्यो, ओ जानै छोडिदिन्छ फेरि। जोया लड्यो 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 जोया लड्यो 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 लड्यो
हाई बेबी गर्ल, ए सबै भेट्टायो क्या यसले त
लड्यो लु लड्यो, त्यस्तो हुन्छ।
जन्मेपछि
उठ्यो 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 उठ्यो,
है। दसैँ तिहार सबै भेट्ने गरी जन्मेको है ठ्याक्कै जया। अर्को हाम्रो बहिनी ए छ, सानो छोरीले त बिचरा पाएन, अर्को वर्ष पाउँछ सबैले।
अगम पर्छ। जोयाले भेटायो, निया बहिनीले दसैँ भेटाइन।
5Kमा हेर न कस्तो राम्रो देखिने।
गोप्रोमै
नहल्ला है, तर अलिअलि चपी आउँछ 5Kमा।
ओके छैन।
कालो आहार, कालो आहार। आजको हाम्रो ब्लग है। त्यहाँ अगाडि चाहिँ अलिअलि झिकझिक आउँदो रहेछ,
आजको हाम्रो र भ्लग गोरा यहाँ त गोरा छ सेतो फेरि अति सेतो आउँदो रहेछ,
तर प्ले गर्दाखेरि चाहिँ आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन।
तर अलिक स्लो भइजाँदो रहेछ है।
अगाडि चाहिँ स्लो हुन्छ क्या, तर पछाडि चाहिँ राम्रै आइरहन्छ। खै देखाउ त मलाई।
है यता
हेरे यसरी चाहिँ राम्रै आएर आउँछ क्या यो।
लड्यो लड्यो जोया लड्यो लड्यो लड्यो, अगाडि पो लड्यो त जोया त, लड्यो लड्यो लड्यो, अगाडि ए पछाडि लड्यो।
अनि वाइट पनि अलिक वाइडै आउँदो रहेछ यसमा, त्यो गोलोवाला नआउने क्या। ल अब यसलाई भुइँमा राखिदिनु त मान्छे के मान्दैन। ल गाइस, अघि नै देखाइसकेँ मैले पहिलेको हाम्रो पूजा कोठा चाहिँ होइन, अनि नयाँ चाहिँ ठ्याक्कै यहाँ छ। यो चाहिँ आइकियाबाट किने हो। अनि हजुरहरूलाई सबै डिटेल्सहरू चाहिन्छ भने प्लिज कमेन्ट बक्समा के के थाहा पाउन चाहनुहुन्छ कमेन्ट गर्नु होला, म चाहिँ रिप्लाई गरिदिन्छु। अनि यो सानो टिकटक पनि खिच्न आँटेको हामीले। ल अब चाहिँ यसलाई हटाएर हामी चाहिँ खाजासाजा खाएर आज एकदम फ्यामिली टाइम स्पेन्ड गऱ्यौँ होइन। अनि फ्यामिली टाइम स्पेन्ड गऱ्यौँ, खाजासाजा खाएर सबैजना यहीँ बसेर नानीसँग खेल्दै बस्यौँ। टाइम बितेको थाहै भएन है। 3 कति बजिसक्यो, 3 बज्न लागिसकेको छ। अनि सुत्न त सुतिएन, तर अब सुत्यो भने दिउँसो दिन पुरै कुनै गइसके जस्तो हुन्छ नि त। सो अब चाहिँ हामी उठेर यो गर्छौँ है त। ल गाइस, ल साथीहरू, ए यहाँ हटाएँ, सफा गरेँ सबै पुसपास उगर। अनि यसलाई चाहिँ यहाँ राखेर यहाँमाथि फुलसुल राख्नु पर्ला। स्पेस चाहिँ खान्छ तर ठिकै छ, यो पनि राम्रै छ, किन फाल्ने हो, भित्र सामान धेरै छ कि फेरि। ल अब म अनबक्सिङ गर्छु। ल गाइस, it's been यो आइकियाको जे नै सामानहरू पनि कस्तो जोड्न इन्स्ट्रक्सन अलिकति अनक्लियर हुन्छ क्या। ल यति जोडियो है, अझै बाँकी छ। यता मेरो क्यामेराम्यान, हेलो। ल थालिङ्ग छ, म त कस्तो थकान लागिसक्यो गाइस। ल सिताउनुपर्छ अब। ल गाइस, फाइनल प्रोडक्ट हेर्न सक्नुहुन्छ। सोचेको जस्तो हुन त नाप पनि मैले मेजरमेन्ट पनि हेरेको हो, तर म त कस्तो ठुलो जस्तो देखेको थिएँ, तर राम्रो छ गाइस चिटिक्क। अनि यो चाहिँ पूजा, यहाँ पूजा गर्ने एउटा राम्रो कार्पेट राख्छु गाइस यहाँ है। अनि यसरी पूजा गर्ने बेलामा यसरी के छ यसरी खोल्ने। अनि हेर्नुहोस् त कति राम्रो छ। यहाँ चाहिँ 3 तला थियो, हामी चाहिँ 2 तला मात्रै युज गर्ने भनेर। अब यहाँ हाम्रो भगवान्हरूलाई राख्नुपर्छ। 2 इयर्स लेटर है। ल साथीहरू, फिनिस प्रोडक्ट हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला। हामीलाई चाहिँ ठिक्क यसरी यसरी ठक्क घोडा टेकेर पलटी मारेर गर्ने गरी गरेको। ल हेर्नुहोस् हेर्नुहोस् है। ल ए साथीहरू, सोचे जस्तो मैले चाहिँ टिकटकमा हेर्दाखेरि चाहिँ हल्का वाइड यति यतिसम्म देखेको थिएँ, तर मैले नापेको पनि तर ठिकै साइज छ अनि एकदम क्युट देखेको छ है। अब यहाँ पछि हामीले चाहिँ के थोरै मोडिफाइड गर्ने विचार, एउटा चाहिँ यसरी यहाँ घन्टी, एउटा यसरी घन्टी बजाउने झुन्डाउने राख्न मन लागेको छ। अनि त्यसपछि भित्र बत्तीहरू अनि फुलहरू यसरी अलिअलि सजाउँछौँ पछि हामी। अहिलेको लागि चाहिँ यति नै। कस्तो छ भन्नु होला है। Hey baby, good morning. Good morning to the beautiful people. Good morning. ल गुड मर्निङ साथीहरू, यो चाहिँ भोलिपल्ट हिजोको ब्लग चाहिँ कम्प्लिट गर्न पाइएन होइन। सो बोल्नुपर्छ उसलाई क्यामेरा अन भएपछि आजकल। मेरो नाम जोया हो गरिदिउ न। How was your sleep, baby? How was your sleep? Was it good? ऐ ए ओपी लगाइज अब कफी खानुपर्छ। अनि आज पनि दिन त्यस्तै छ, घरतिरकै कामहरू हुन्छ होला, भयो भने यसो निस्किउँला होला अहिले होइन। ल what is up guys, अहिले दिउँसो, ए दिउँसो रे ठुक्क मेरो दिन मेरो थुतुनो पनि बेलुकाको 5-6 बजिरहेको छ। आज चाहिँ हामी टाउनतिर गयौँ जोयालाई लिएर, यसो चिसो छ गाइज है। अनि आज चाहिँ अब 2-3 दिन भयो धेरै अनहेल्दी खाएको, आज चाहिँ ल त है बुढी साग र भात खाइदिउँ न त भनेर यसो हल्का होइन, बाघले सागसब्जीमा चित्त त बुझाउँदैन, तर कहिलेकाहीँ चाहिँ हल्का डाइट चाहिँ दिनुपर्छ। अनि मम्मीले पाक्चोको साग ल्याउनु भएको रहेछ, बिहानको आलु छ, बिहान हामीले पुरी सुरी खायो, ए पुरी रे सुक्खा रोटी। Hello baby,
Hello
how are you?
good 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 good, I'm good, thank you.
राम्रै आहा नि त यो गोप्रोमा पनि हो। All the best in the hood. ल
म चाहिँ चिसोले चाहिँ गुड भन्दा पनि चिसोले चाहिँ यत्रो टोपी लाएर गएको गाइज, यो साँच्ची हो।
बिचरा है, बिचरा टाउको कस्तो सुत्केरी भएपछि है
यो मैले चाहिँ दिदीहरूले त भन्थ्यो कि सुत्केरी हुँदाखेरि चाहिँ सबैले भन्नुहुन्थ्यो टाउकोमा उस गर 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 भन्नुहुन्थ्यो। अहिले चाहिँ बल्ल थाहा पाउँदैछु म।
चिसोमा निस्किन्छ नि त।
हुन त अहिले म भर्खरै भर्खरै नै हो अपरेसन गरेको, 6 मन्थ होइन, जस अब रिकभर हुन टाइम त लाग्छ। यस्तो हुन्छ घुँडा चिसो हुन थालिसकेछ, निक्ले अस्ति रब गर्दैछ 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 है, रब गर्दासम्म तातो हुने, त्यसपछि चिसो हुने, अनि यो ब्याक चिसो, टाउको चिसो।
अलि त्यहाँ खुट्टामा त्यो तातो ओढेर बस न बेबी गोडामा।
अब चाहिँ निस्किँदैछ गाइस। अब थाहा पाउँदैछु मैले किन तपाईँहरूले चाहिँ टाउको बान्नुपर्छ भन्नुहुन्छ नि, चिसोमा चाहिँ डेन्जर निस्किँदो रहेछ। यो टाउको त अघि टोपी लाएर गएको है, टोपी नै लाएको फिलै नभएको के मलाई।
मैले सकेसम्म उसलाई तेल लगाइदिने अनि मसाज गरिदिने अलिकति चाहिँ गरेको छु होइन।
बिचरा गर्छ ऊ चाहिँ
अनि
निक चाहिँ कामबाट आएर पनि मलाई तेल लगाइदिन्छ, मसाज गरिदिन्छ होइन, यस्तो ब्याकहरूमा घुँडाहरूमा।
मलाई त छोरीले दिँदैन कि अलि हामी दुईजना मात्रै हुँदाखेरि, नत्र चाहिँ एभ्रिडे म थाके पनि एभ्रिडे गरिदिन मन लाग्छ।
छ्या के गरेको
अनि त्यसपछि त्यही हो। अनि बुढीलाई चाहिँ सेल्फ केयर गर भन्छु, किनभने
यहाँ भोलि त बफ मोमो बनाएर खाम है जाडोमा, बफ मोमो
के अरे बफ मोमो सेल्फ केयर हेर न, बफ मोमो अरे।
भोलि त बफ मोमो बनाएर तातो झोल बनाएर खाम।
अहिले छोरी चाहिँ कस्तो कस्तो स्टेटमा छ भने, हुन त बजे भएर पनि हो होइन,
बजे हुन्न म, बजे गएपछि त त्यही भयो।
हुन त बजे भएर पनि हो, नत्र चाहिँ अहिले चाहिँ कस्तो कस्तो सिचुएसनमा छ भने अलिकति पहिला जस्तो फसी नहुने, आफै खेल्ने, एक्लै एक्सप्लोर गर्ने, रमाउने भएको छ।
होइन खेल्न चाहिँ बजेसँग हामीसँग खेल्छ, तर बजे हुँदाखेरि चाहिँ धेरै काम भ्याउँछ नि त।
अनि त्यही भएर मैले उसलाई सेल्फ केयर गर भन्छु। अनि तातो पानीहरूमा डुब्ने, फेसियलहरू उसको अब अहिले मैले के भने अहिले निस्किन्न क्या, भर्खरको भर्खरै निस्किन्न, 1 महिना 2 महिना 1 वर्ष काटेपछि निस्किने कुराहरू हो क्या यो चाहिँ। अनि
अरूभन्दा पनि काम गर्दा अब काम जाँदाखेरि
काम जाँदा अब अहिले पो काम गरे छैन, जस बडी त्यस्तो थाक्दैन, पछि काम गर्न थालेपछि त निन्द्रा खोक सबै खानेकुरा सबैले म्याटर गर्छ नि त। सो अहिले बेलामै टाइम पाउँदाखेरि नानी अलिअलि मान्दाखेरि मैले भ्याउनेसम्म उसलाई चाहिँ आफ्नो सेल्फ केयर गर, फेसियलहरू अब के के हुन्छ नि त केटीहरूको त नङदेखि लिएर हेडदेखि टोसम्म अनि गर भनेर चाहिँ म भन्छु। अनि उस पनि अहिले बिस्तारै बिस्तारै गर्न थालेछ। अनि त्यही हो, अब म अब एक्सर्साइज गर्छु। यी एक्सर्साइज गर्नलाई मैले हिजो लगाएको टी सर्ट कहाँ राखेँ राखेँ हौ, दिनदिनै फेर्नुपर्छ। अनि ल म चाहिँ एक्सर्साइज गर्छु। अनि आजको दिन पनि सक्यो।
मलाई त यो काउली त फालिदिन्छु है, म त्यो काउली त हेर्नै मन लागेन, किनकि पुरै कुहिएको रहेछ के।
ल ल छोरीले गर्दाखेरि कोसेली आएको आएछ। ए रक्सीहरू त आमामा यहाँ भरि छ। यो त मेरो कफीको हो। यहाँ रहेछ रक्सीहरू कति धेरै छ, मैले खाँदै खाँदिनँ कहिले नि।
त्यो पनि युज गर।
सोजु छ, ए वाइनहरू त कति धेरै छ है, वाइन पोटहरू कति धेरै छ।
ए वाइनहरू त अब मम्मीलाई पनि प्रेसर छ, खानु हुँदैन ए हाम्रो दिदीहरूले पनि कसैले खाँदैन।
मम्मीले खान्थ्यो नत्र अलिअलि। कस्तो क्युट हेर न यहाँ, कस्तो क्युट है रेड लेभल। यस्तो कसले गर्ने थियो पहिला, अब पछि
पहिला निक्ले खाँदाखेरि त रक्सीहरू हुन्थ्यो गाइस, अब के अरे हार्ड ड्रिङ्क भनेको यही मात्रै हो, यति हो। अरू चाहिँ ए यो उसले घले बनाएर ल्याइदिनु भएको यति हो ल।
ऊ एउटा जेडी रहेछ सानो, त्यही पनि आफूले खाना ल्याएको बिचरा छोडेर गएको यो पनि।
त्यही पनि ए के अरे हामीले खाँदैनौँ, यति हो, किनकि हामी रक्सी खाने कोही छैन घरमा, त्यही भएर चाहिँ ल्याउँदैनौँ। यो यति हो ल। यो चाहिँ
फेरि त्यो धेरै छ कि वाइन र पोर्टहरू के के धेरै छ के, स्याम्पेन पनि रहेछ।
सबै कोही मम्मीलाई ल्याइदिएको छ, कोही चाहिँ हामीलाई, कोही हामीले किनेको नि थियो पहिला पहिलाको।
यो चाहिँ मैले सबै कलेक्ट गर्ने भनेर किनेको, यति पैसा खर्च गरेको थिएन मैले।
अनि फेरि गाइज म पनि त्यस्तो ड्रिङ्क गर्दिनँ होइन, कहिले काहीँ गर्दाखेरि कहिले काहीँ गर्थेँ, सन्चो हुँदैन क्या मलाई सहँदैन क्या, राति एकदम गाह्रो बनाउँछ, त्यो भएर म त्यस्तो ड्रिङ्क्स गर्ने मान्छे होइन, त्यो खाँदैन घरमा बस्नु।
गर्दैन, तिमीले त पहिल्यैदेखि गर्दैन रहेछ। ल ल ल, म एक्सर्साइज गर्न गएँ। एक्सर्साइज गरेपछि अनि त्यही हो, फ्यामिलीसँग टाइम स्पेन्ड। ल guys,
Or a curly trunk. There.
बढेको रे,
She doesn't have great thick baggy knees. And anyway, her tail coils on tree.
कति cute.
Quick little monkey, she is over here. हेर त, Zoya हो, Zoya little monkey. Snake. देख्यौ, snake and butterfly. No, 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 that's a snake. Mom doesn't like a bit like this. She doesn't slither about and hiss. She doesn't curl round a nest of eggs. And anyway, my mom's got more legs. Oh, it's a leg we were looking for now. You say, Mom isn't black and hairy and fat. She's not got so many legs as that. Look, up patio. Patio.
सुत्यो त पढ्दा पढ्दै।
There. Seaweed, seaweed, rather red fruit.
ए कति, किन यति cute, किन यति क्युट?
Oh, no, patio, patio, patio.
अभि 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 अभि, अँ अँ, ल ल ल ल ल, मुखले पो बजाउला बिचरा, धान्न नसकेर पो रहेछ। ल मेरो सट्टै देखाइदिइहाल्नु न। यो चाहिँ मैले कालो आँखा होला है।
छैन, उज्यालो आएछ।
आज चाहिँ यो मलाई चाहिँ पहिल्यैदेखि धोको थियो कि एउटा राम्रो, खास त अलि महँगै किन्ने विचार थियो,
महँगो त छ त नर्थ फेसको 100 को हालेको।
अलि ठुलो भयो क्या त्यो साह्रै। अनि यो चाहिँ टक्क नानीको डाइपरहरू बोकेर हिँड्नलाई एकदम केयर गर्छु म चाहिँ यो चाहिँ। ल thank you so much. ल ल बाई भनिदियो ब्लगलाई, ब्लगलाई बाई।
त्योभन्दा नि महँगो, त्योभन्दा नि महँगो चिज यहाँ छन्।
सानो सानो ब्लगलाई बाई भनिदेऊ ल। हेलो म्याडम, ल बाई सानो, bye guys,
hey Jaya,
we love you सा आन्यो। ल मजाले बसेँ है।
जया
ल यसरी सिक्छ यसले, बस्छ त।
हेरेको हेर नि त। बज्यो बज्यो। ए
आऊ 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 आऊ।
ए सानो जया, ढल्यो ढल्यो ढल्यो। अभि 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 ढल्यो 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 ढल्यो।